नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने गर्छौँ र आजको संवादको क्रममा हामी देशको राजनैतिक विषयवस्तुमा नै केन्द्रित भएका छौँ। पछिल्लो समय स्थायी सरकार पाएको र नयाँ संविधान मार्फत मुलुक राजनैतिक स्थिरतातर्फ उन्मुख भएको भनिरहे पनि देशमा राजनीतिक अस्थिरताका गुन्जाइसहरू भइरहेका छन्। पछिल्लो समय विप्लव माओवादीको विभिन्न खाले हिंसात्मक क्रियाकलाप, त्यसलाई सरकारले गरिरहेको व्यवस्था र सरकारले गरिरहेको व्यवहारका कारणले राज्य शक्ति र विद्रोही शक्तिबीच पनि थप दरार उत्पन्न भइरहेको छ। यो साथसाथै नेपाली राजनीतिमा वैकल्पिक समाजवादी धारको निर्माण गर्ने भन्दै बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमबीच एकीकरण भएर अहिले समाजवादी पार्टी बनेको छ। समाजवादी पार्टीले सङ्घीयताका स्वरूपहरूमा पुनर्विचार गर्नुपर्ने मागसहित जातीय आधारमा, जातीय समुदायहरूको विशिष्टताका आधारमा सङ्घीयताको पुनरावलोकन गर्नुपर्ने खालका मागहरू पनि राखिरहेको छ। यो सन्दर्भमा आज हामी पछिल्लो राजनीतिक अवस्थामा र विकसित राजनीतिक घटनाक्रममा समाजवादी पार्टीले बोकिरहेका राजनीतिक एजेन्डा के हुन् र अब उसले भनेको वैकल्पिक राजनीतिको मोडल के हो भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। यसका निम्ति हाम्रो छलफलमा सहभागी हुन समाजवादी पार्टी नेपालका नेता प्रेमनारायण थापा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आज हामी छलफल गरिरहँदाखेरिमा देशमा तपाईहरूको पार्टी बेसिकल्ली समाजवादी पार्टीले नयाँ खालको एउटा समाजवादी धार निर्माण गर्ने, वैकल्पिक धार निर्माण गर्ने र पुरातनवादी राजनीतिक दलहरूबाट भन्दा अलिकति फरक खालको राजनीतिक विचारधारालाई अहिले प्रवर्धन गर्ने भनेर गतिविधिहरू गरिरहेको छ। तर जनताले त फेरि तपाईहरूलाई उही नयाँ बोतलमा पुरानो रक्सीकै रूपमा विश्लेषण गरिरहेको अवस्था देख्न सकिन्छ। सामाजिक सञ्जाल, चिया पसलहरूमा तपाईँले समाजवादी पार्टी आज अरू पार्टीभन्दा फरक र वैकल्पिक राजनीतिक शक्ति बन्न सक्छ भन्ने आधारहरू के के पेश गर्न सक्नुहुन्छ?
धन्यवाद उद्धवजी। हामीले थुप्रै उदाहरणहरू पेश गर्न सक्दछौँ। त्यो उदाहरणहरू के हो भन्दाखेरि हाम्रो बनावट पहिलो कुरो हाम्रो बनावट नै त्यो चाहिँ उदाहरण हो म भन्दछु। हामी यो नेपाल जसरी बनेको छ, नेपालको भूगोल जसरी बनेको छ, जसरी चाहिँ के अरे पूर्व लिम्बुवानदेखि पश्चिम खसानसम्म जसरी भूगोलको बनावट छ, यो राजनीतिक पार्टी पनि त्यसै गरी बन्दै गरेको अवस्था छ। यो विगत यहाँले अहिले भर्खरै चाहिँ उद्घोष गर्नुभयो सङ्घीय समाजवादी र नयाँ शक्ति पार्टी एकीकरण भन्दै गर्दा त्योभन्दा अगाडि पनि तिनवटा पार्टी एकीकृत भएर सङ्घीय समाजवादी पार्टी बनेको थियो, जस खस समावेशी राष्ट्रिय पार्टी, त्यस पछाडि तपाईँको चाहिँ के अरे सङ्घीय समाजवादी के अरे पार्टी र चाहिँ मधेसी जनअधिकार भयो।
तपाईँ त्यसबाट आउनुभयो।
मैले यसको पृष्ठभूमि यहाँलाई चाहिँ बताउँदै गरेको हो, किनभने हामी त्यो जनतालाई नयाँ किसिमको चाहिँ के अरे तपाईँको भरपर्दो शासन व्यवस्थाहरू ल्याउनका लागि हामी यसरी एकीकृत हुँदै आइरहेको अवस्था हो। वैकल्पिक शक्ति हामीले चाहिँ प्रदान गर्दछौँ जनतालाई भन्दै गर्दाका लागि आज हामी नयाँ शक्ति पार्टीसम्म एकीकृत भएको अवस्था हो। मैले यहाँलाई त्यो कारणले यी अलिक अगाडिका कुरा पनि मैले भन्नुपर्ने कारण त्यो हो। त्यस कारणले गर्दाखेरि आज पनि हामीले के भनेको हो भन्दाखेरि हिजो एक चरण आन्दोलनहरू भए, 2007 सालमा आन्दोलन भए, त्यसले केही परिवर्तनहरू ल्यायो, त्यहाँनिर त्यहीँ आएर टुङ्ग्यो। त्यस पछाडि 46 साल आयो, 46 सालले पनि केही परिवर्तनहरू ल्याएकै हो, त्यहाँनिर आएर टुङ्ग्यो, ती सम्मानजनकै रहे। त्यस पछाडि पुनः चाहिँ के अरे तपाईँको जनयुद्ध भयो, जसको नेतृत्व माओवादीले गर्यो, त्यसले केही प्राप्त त्यसले पनि गरेकै हो, त्यसलाई पनि हामीले त्यसलाई सम्मान गर्नै पर्दछ। तर त्यो प्राप्ति पछाडि पनि आन्दोलनहरू भए, जसको नेतृत्व चाहिँ तपाईँको मधेस जनविद्रोहका नाममा चाहिँ हाम्रा अन्त अहिलेका अध्यक्ष माननीय उपेन्द्र यादवजीले गर्नुभयो। त्यसले एउटा सङ्घीयतालाई ल्याएर स्थापना गर्न सक्यो। हामी त्यहाँनिर मात्रै सन्तुष्ट हुनुहुँदैन भन्ने हो अहिले हाम्रो कुरा। अब हामीले सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्याइसक्यौँ, त्यो स्थापना के अरे चाहिँ स्थापित मूल्य मान्यता बनिसक्यो, धर्मनिरपेक्षताहरू तिनलाई संस्थागत गर्दै गएर अब हामी त्यसैका लागि हामी टेकेर बस्ने होइन। अब हामी के गर्ने त? अब हामी के गर्दाखेरि चाहिँ अब जनतालाई यतिले मात्रै पुग्यो त?
पुगेको छैन। त्यसकारण अब हामी के गर्नुपर्छ भन्दा आर्थिक समुन्नतितिर चाहिँ नेपाललाई लिएर जानुपर्दछ। त्यसका आधारहरू के के हुन सक्दछन्, अब हामी त्योमा जानुपर्दछ भनेर हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसका लागि के हो भन्दाखेरि तपाईँको भ्रष्टाचारमा शून्य सहनशीलता, सरकारको पारदर्शिता, तपाईँको चाहिँ के अरे नेपालको बनोट अनुसारको, नेपालको भूगोल जसरी बनेको छ त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ सांस्कृतिक मूल्य मान्यता, भाषिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यताहरूलाई सरकारले रिकग्नाइज गर्ने कुरा, यी चिज गरेर गयो भने जनताहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि भोलि मान्नुहोस् तपाईँको लिम्बुवानको आफ्नो आफ्नो पहिचान छ, उसले मेरो मेरो नेपाल भनेर भन्दछ, खसानको आफ्नो पहिचान छ सुदूरपश्चिममा भने उसले मेरो नेपाल, यी सबले मेरो नेपाल भने भनेन तपाईँ चाहिँ नि के अरे त्यो नेपाल नेपाल हुन सक्दछ, त्यो नेपाल अगाडि बढेर जान सक्दछ। आज हामी त्यो उसमा गइसकेका छौँ।
तर आज तपाईँले यति सबै भनिरहँदाखेरिमा समाजवादी पार्टीले अहिले उठाइरहेको विषय के हो भने भर्खरै कार्यान्वयनमा गएको सङ्घीयता जो एउटा शैशव अवस्थामा छ, त्यो शैशव अवस्थामा भएको सङ्घीयता चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा राज्यका विभिन्न अङ्गहरू चुकिरहँदा त्यस सङ्घीयताप्रति नै मानिसहरूको वितृष्णा उत्पन्न हुने अवस्थामा तपाईँहरू सङ्घीयताको मोडलमा पुनर्विचार गर्नुपर्छ भनिरहनु भएको छ। 7वटा प्रदेशलाई टुक्र्याएर थप 11वटा बनाउनुपर्छ भन्ने माग तपाईँहरू गरिरहनु भएको छ एक नम्बरमा। दुई नम्बरमा 2070 सालपछि जातीय पहिचानका नाममा राज्यको विकेन्द्रीकरण या चाहिँ अकेन्द्रीकरण गर्ने जुन खालको एउटा स्कुल अफ थटको चाहिँ फेल भयो त्यो 2070 पछि, 2070 को आन्दोलन यता त्यो एक किसिमले अनुमोदन गरेनन् नि जनताले।
फेल भएको छैन,
त्यस पछाडि त जातीय पहिचानका मुद्दा लिएर चाहिँ निर्वाचनमा जाने दलहरू चाहिँ असफल भए। त्यो परिवेशमा आज आएर तपाईँहरू फेरि त्यो मुद्दालाई उठाइरहनु भएको छ भनेपछि तपाईँहरू त फेरि यही राजनीतिक गतिरोधलाई नै कायम गर्न चाहनुहुन्छ या आर्थिक समृद्धिको दिशामा अगाडि बढ्न चाहनुहुन्छ भन्ने कुरा त अलिकति स्पष्ट भएन नि।
होइन होइन होइन। मैले यहाँलाई के भने हामी एक त असफल भएकै होइन, त्यो बेला पनि जुन आयोगहरू बनेको थियो, आयोगले 11 र 14 प्रदेशको अवधारणा अवमूल्यन गरेको हो। त्यो बेलामा चाहिँ त्यो सरकारले बनाएको आयोगले गरेको कुरा हो। त्यो बेला हामीले मिनिमम 11का कुरा अहिले 10+1 को कुरा किन गऱ्यौँ त भन्दा मैले अघि यहाँलाई किन जोडेँ, जनतालाई तपाईँले भूगोलमा यहाँ अहिले मान्छेले कुरा कसरी उठाइराखेको छ, जातको कुरा म थापा, मैले मेरो थापाको कुरा गरिराखेको होइन। जातहरू भनेका यी चाहिँ के अरे सासाना राष्ट्रहरू हुन्, यिनीहरूको सहभागिता कसरी गराउन सकिन्छ, के गर्दा सहज हुन्छ, त्यो चिज खोजौँ भनेको हामीले चाहिँ यहाँ चाहिँ के अरे जातका यो चाहिँ के अरे तपाईँको अब केही
आज सहभागिता कहाँ छैन त भनिदिनुहोस् न। सहभागिता त हरेक जातका मान्छेहरूलाई समान रूपमा शिक्षाको पहुँच छ, कसैलाई विभेद गरिएको छैन, स्वास्थ्यमा समान खालको पहुँच छ, सशक्तिकरणमा समान पहुँच छ, नागरिकता र नागरिकले पाउने स्वतन्त्रतामा समान पहुँच छ, राज्यका हरेक अङ्ग हरेक निकायमा विभिन्न जात जाति वेशभूषाका मानिसहरूको प्रतिनिधित्व छ, संविधानले त्यो प्रत्याभूत गरेको छ। अब तपाईँहरूले खोजेको पहिचान के हो?
होइन, संविधानले प्रत्याभूत गरेका कुराहरू पनि तपाईँको चाहिँ कार्यान्वयन हुनु पर्यो नि। कार्यान्वयन हुने कुरामा हामीले के भनिरहेका छौँ भन्दाखेरि तपाईँ तिनका चाहिँ तपाईँको सामाजिक विभेद जुन आजसम्म भइरहेको छ नि समाजलाई, त्यो कुरा त यहाँहरूले सबै सामान्य मान्छेले पनि मान्दछ नि। त्यो सामाजिक विभेदमा परेका जुन चाहिँ के अरे समुदायहरू छन् तिनलाई माथि उठाउनका लागि के गरी माथि उठ्दछ त भन्दाखेरि तपाईँको पहिचान सहितको, तिनीहरूको पहिचान सहितको सङ्घीयता हामीले त्यसलाई चाहिँ अगाडि मोडलमा अगाडि बढायौँ भने उनीहरूको अपनत्व बढेर जाँदछ, उनीहरू चाहिँ स्वतः चाहिँ के अरे आफसे आफ अगाडि बढेर चाहिँ आउँदछन् भन्ने हाम्रो मूल्य मान्यता हो। यो मूल्य मान्यता धेरै देशहरूमा छ। यहीँ नजिकका भारतका कुरा गर्नुहोस्, थुप्रै देशहरूमा चाहिँ यी मूल्य मान्यताहरू छन्। कहाँ हामीले मात्रै नयाँ कुरा गरिरहेका छैनौँ। तर यहाँ चाहिँ केही अब यो चिजलाई हाम्रा विचारहरूलाई मन नपराउने साथीहरूले के भन्नुहुन्छ भने जातका नाममा देश टुक्राउने कुरा गरिरहेछ। त 11 प्रदेश र 14 प्रदेश आज हामीले भनेको कुरा हो र 11 प्रदेश त्यो बेलामै
7 प्रदेश थेग्न नसकेर, 7 प्रदेश थेग्न नसकेर 1.5 वर्षको बीचमा यो वितृष्णा जनतामा पैदा भएको अवस्थामा भोलि तपाईँहरूले देशलाई फेरि 11 प्रदेशको लफडामा लाँदा देशको आर्थिक समृद्धि चाहिँ कहिले हुन्छ?
यो थेग्न होइन, थेग्न सकेन भन्ने कुरा कहाँनेरि कसरी यो थेग्न सकेन भनेर भन्ने कुरा आज पनि राज्यले के गरिरहेको छ त भन्दाखेरि प्रदेशलाई कुनै अधिकारहरू दिइरहेको छैन। सङ्घीयता नामको मात्रै सङ्घीयता छ। सम्पूर्ण चाहिँ तपाईँको अकेन्द्रीकरणको कुरा अहिले तपाईँले उठाइराख्नु भएको छ, तर टोटली रूपमा हेर्ने हो भने तपाईँको केन्द्रले ह्यान्डल गरिरहेको अवस्था छ, विभिन्न विवादहरू आइरहेको अवस्था छ। सबै मुख्यमन्त्री अहिले सत्ता पक्षका चाहिँ तपाईँका मुख्यमन्त्रीहरू पनि आएर हामीले चाहिँ के अरे सङ्घले पाउनुपर्ने अधिकार पाउन सकेका छैनौँ भनेर भनिराखेका छन्। हाम्रो कुरा मात्रै तपाईँ छोडिदिनुहोस्, हामी त एउटा पार्टीमा चाहिँ के अरे तपाईँको सरकारमा सहभागिता के हो भने हामी पनि के अरे तपाईँको आन्दोलनबाट आएको, हामी पनि आन्दोलनबाट आएको शक्ति हामी
तपाईँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ। उपेन्द्र यादव जसले आफूलाई सङ्घीयताको मसिया मान्नुहुन्छ, उहाँ आफै बसेर त्यो सङ्घीयता कार्यान्वयन नभएको दारुण चित्र हेरेर कसरी सरकारमा टिकिरहनु भएको छ?
हो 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 म यही कुरा भने होइन होइन होइन, हामीले योभन्दा विगत तपाईँको अघिल्लो सरकारमा हामी हाम्रा मागहरू उठाएर बस्यौँ।
त्यो ताजुब लाग्ने विषय छैन।
जब संविधान घोषणा हुँदै थियो हामी यो संविधान मान्दैनौँ, यसलाई करेक्सन गरिनु पर्दछ, यी कुराहरू ठिक छैन भनेर हामीले विभिन्न मागहरू राखेर त्यो बेलामा हामी संविधान मान्दैनौँ भनेर हिँडेकै हुन्। र त्यो चाहिँ तपाईँको हिजोका इतिहासहरू तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ शहीद बन्न पुगे, राज्यले घुँडामा हानेको गोली चाहिँ टाउकामा गएर लाग्यो, यी इतिहासहरू छन्। तर अब सधैँभरि त्यही बाटो अप्नाएर जानु हुँदैन भन्ने हो हाम्रो मान्यता। आज पनि बहस छलफलबाट, यदि बहस छलफलबाट यो नेपाललाई समृद्ध बनाउन सकिन्छ, यो नेपाललाई माथि लिएर जान सकिन्छ भनेदेखि हामी सरकारमै गएर पनि हुन्छ भन्दाखेरि हामी गर्छौँ। त्यो सरकारमा जाँदाखेरि पनि के हो भन्दाखेरि सरकारले 2 बुँदे 3 बुँदे सहमति गरेको छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूका मुद्दाहरू हामी के अरे चाहिँ सम्बोधन गर्छौँ भनेर अहिलेका वर्तमान प्रधानमन्त्री र चाहिँ नेकपाका अध्यक्ष र हाम्रा अध्यक्ष बिचमा सम्झौता भएको छ।
जस्तो आज छ नि प्रेमनाथ,
हामी त्यो आधारमा सरकार गएको होइन, हामी यो सन्तुष्ट भएर सङ्घीयता अब चाहिँ के अरे यो पूर्ण भइसक्यो भनेर हामी गएका होइनौँ। हामी त के हो भने हामी जाँदाखेरि भोलि चाहिँ संविधान संशोधन गर्नु पर्यो
तर आजको दिनमा पनि तपाईँको पार्टीले सरकारको रसासाधन गर्न पनि छोडेको छैन, बाहिर बसेर विद्रोही जस्तो स्वभाव देखाउन पनि छोडेको छैन। यो त डुएल क्यारेक्टर भयो नि।
होइन। मैले अघि के भने यहाँलाई भने हामी जुन सम्झौता सरकारले जुन गरेको छ नि, कार्यान्वयन गर्छु भनेर सम्झौता गरेको छ होइन, अब गर्छु गर्छु भनिराखेको अवस्था छ।
जनताले यसको त गरेको छैन नि, गर्ने छाँटकाँटै देखाएको छैन नि त हालसम्म।
हामीले अस्ति एक अब चाहिँ लगातार रूपमा चाहिँ हामी उहाँहरूलाई चाहिँ के अरे भनिराखेका छौँ, उहाँहरूसँग अल्टिमेटमका कुरा गरिरहेका छौँ, तपाईँहरू यदि गर्नुहुन्न हामीलाई चाहिँ अल्मलाउने कुरा हो भने हामी सरकारबाट बाहिर हुन्छौँ सम्मका हामीले कुरा भनिराखेका छौँ, गरिरहेका छौँ र हामी राम्रा कुरालाई समर्थन गरिरहेका छौँ। सरकारले जुन राम्रा काम गरेको छ तिनलाई समर्थन गरिरहेका छौँ र नराम्रा गतिविधिहरू जुन चाहिँ के अरे जनताका विरुद्धमा भइरहेका गतिविधिहरू छन्, जुन अहिले सरकारले ल्याइरहेका अहिले गरेका कार्यहरू छन्, तिनका हामीले सबै सपोर्ट गरेका छौँ। त्यो तपाईँ चाहिँ विगतमा तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ के अरे तपाईँको गुठी विधेयकका कुरा गर्नुहुन्छ भने हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ, यो ठिक छैन भनेर भन्यो। सरकारमा रहँदाखेरि पनि हामीले गलत कार्यको हामीले विरोध गरेको अवस्था छ। त्यसकारण हामी सरकारको रसस्वादनको कुरै होइन के अरे चाहिँ उद्धवजी, यहाँ कुरा के हो भन्दाखेरि सधैँभरि सडकमा गएर मात्रै जनताका के अरे चाहिँ छोराछोरी जनता मारेर मात्रै पनि समस्याको समाधान निस्किँदैन।
जस्तो आज सुन्नुहोस् न,
यदि वार्ताबाट निस्कन्छ भने हामी आज पनि वार्ताबाट यो समस्या समाधान होस् भन्ने चाहन्छौँ।
जस्तो आजको दिनमा छ नि, केही अगाडि तपाईँहरूकै अब नेता बनिसक्नु भएको छ बाबुराम भट्टराईले संसदमा भाषण गर्दाखेरिमा के भन्नुभयो भने पछिल्लो समय राजनीतिक परिवर्तनका नाममा भएका विद्रोह, हत्या, हिंसा, आन्दोलनका कारण चाहिँ गाउँ गाउँमा मानिसहरू असुरक्षित भएर आज नेपालका धेरैजसो गाउँहरू खाली भएका छन्, उजाड भएका छन्, गाउँमा बुढापाका मात्र छन्। युवाहरू जो उत्पादनशील उमेर समूहका छन्, जसको उत्पादनबाट, जसको क्षमताबाट देश विकास हुन्छ, ती युवाहरू आज विदेशमा छन्, खाडीमा छन्, युरोपमा छन्, अमेरिकामा छन्। प्रत्येक दिन दर्जनौँ मानिसहरूको शवहरू काठका बाकसमा चाहिँ पोको परेर नेपालमा आउने गर्छन्। आज देशको सानसानो अड्डा, एउटा वडा कार्यालय होस् या कुनै पनि एउटा चाहिँ सरकारी अड्डामा जाँदा भ्रष्टाचार बिना कुनै पनि काम हुन सक्दैन। आज पनि देशको राज्यका अङ्गहरूको डेलिभरी क्षमता केही पनि परिवर्तन भएको छैन र एउटा जनताले मैले मेरो राज्यका कारण यति सुविधा पाएँ भनेर गर्वका साथ गौरवले छाती फुलाउन सक्ने अवस्था छैन। देशको यी खालका आर्थिक सामाजिक व्यवस्थाहरू यति कठिन बन्दै गइरहेका छन्, अर्थतन्त्र यति कमजोर बन्दै गइरहेको छ। तपाईँहरू जस्तो चाहिँ विद्वत मानिसहरू भएको पार्टीले आजको दिनमा त जनताहरूले के चाहेका छन् भने तपाईँहरूले चाहिँ भ्रष्टाचार न्यूनीकरणका एजेन्डा, भ्रष्टाचार निर्मूलीकरणका एजेन्डा, युवाहरूलाई देशमै राख्ने एजेन्डा, आर्थिक समुन्नतिका एजेन्डा, यस्ता एजेन्डामा बहस गरिदिए हुन्थ्यो। अब त देशमा जातीय पहिचानको मुद्दा, यी खालका मुद्दाहरू त अब उठाउन जरुरी छैन।
एकदम।
सबैजसो जात जातिका मान्छेले बुझिसकेका छन्, हामी सबैको साझा फुलबारी हो नेपाल भन्ने खालको बुझिसकेका छन् भन्ने खालको छ नि।
फेरि पनि मैले यहाँलाई के अनुरोध गरेँ भने यो हामीले जातीय मुद्दाको कुरा उठायो होइन, हामीले जातीय जुन सामाजिक विभेद छ नि त्यसको अन्त्य होस् भन्ने चाहेका हौँ। हामीले त्यो जातीय एउटा फलानु जातको लागि भनेर त्यो उठाएकै होइनौँ। मैले यहाँलाई अघि पनि अनुरोध गरिसकेँ। रह्यो कुरा तपाईँको चाहिँ यो युवाहरूको जुन तपाईँको चाहिँ आर्थिक समुन्नतिको कुरा यहाँले जुन उठाइराख्नु भएको छ, हामीले त्यही भएर के भनेका छौँ भने ठुला ठुला राष्ट्रिय उद्योगहरू, राष्ट्रिय पुँजीलाई चाहिँ के अरे सरकारले त्यसलाई ह्यान्डल गरेर लिएर जानुपर्दछ।
र साना उद्योगहरू जुन छन् ती चाहिँ के अरे उद्योगपतिहरूलाई र त्योभन्दा साना पनि केही रह्यो भने जनतामा लिएर जानुपर्दछ भनेर चाहिँ हामीले अहिले चाहिँ त्यो आर्थिक समुन्नतिको लागि चाहिँ समाजवादको कुरा हामीले उठाएर लिएर गइरहेको छौँ। त्यो अहिले सरकारले, हिजोको सरकारले पनि, अहिलेको सरकारलाई मात्रै भन्दा पनि हिजोको सरकारले के गर्यो भन्नुहुन्छ भने जो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस आउने साथ तपाईँको 51-52 सालका कुरा तपाईँले गर्नुहुन्छ भने जति पनि राष्ट्रिय उद्योगहरू थिए तिनीहरूलाई तपाईँको चाहिँ तिनीहरूलाई समृद्धिमा लिएर जानुको सट्टा उहाँहरूले के गर्नु भन्दा कौडीको भाउ उहाँहरूले बेचिदिनु भयो। जबसम्म तपाईँ आफ्नो देशमा तपाईँले चाहिँ उद्योग धन्दाको प्रोत्साहन गर्नुहुन्न, तपाईँले आफूले त्यसलाई चाहिँ ह्यान्डल गर्नुहुन्न, तबसम्म रोजगारी कहाँबाट उत्पन्न हुन्छ? तपाईँ आज कृषि प्रधान देशको कुरा गरिराख्नु भएको छ, तपाईँको चाहिँ के अरे अब आजको जमानामा मान्छे हलो जोतेर बसिरहन्छ र कृषि औजार तपाईँको चाहिँ कारखाना भनिएका थिए ती बन्द भइसके, कृषि सामग्री संस्थान भनेर भनिएका थिए ती बन्द भइसके भनेका बेलामा मान्छेले चाहिँ के अरे तपाईँको कीटनाशक औषधिहरू पाइराखेका छन् भनेका बेलामा तपाईँले चाहिँ के अरे जनताहरूले अहिले युरिया मल पाइन भनेर मान्छेहरू चाहिँ किसानहरू चिच्याइराखेको अवस्था छ। तपाईँको चाहिँ के अरे बर्सात समयमा नहुँदाखेरि जलस्रोतको धनी मुलुक
त्यसो त आज पनि मान्छेले सिटामोल पाएको छैनन्, स्वास्थ्य मन्त्रालय त तपाईँहरूकै नेताले चलाइरहनु भएको छ।
एकदम एकदम यहाँले सही भन्नुभयो, हामीले चलाएका छौँ र हाम्रो प्रयत्न के रहिरहेको छ भने उद्धवजी, अस्ति भर्खरै हामी एउटा निर्णय नीति निर्माण गर्नुपर्दछ, एउटा सही नीति निर्माण गर्नुपर्दछ भन्दै गर्दा हामीले के निर्णय गऱ्यौँ भने तपाईँहरूलाई थाहा पाइसक्नु भएको होला, अब नेताहरूले विदेशमा गएर उपचार गरेको, आफू खुसी उपचार गरेको चाहिँ के अरे खर्च राष्ट्रले बेहोर गर्ने छैन भनेर निर्णय गरेको छ। अब त्यो निर्णय पश्चात यहाँले थाहा पाउनुभएको होला, हिजो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका पालामा सरकार के अरे सुत्केरी भत्ता पनि खाएको अवस्था छ ठुला नेताहरूले। ती इतिहास हुँदै हुँदै तपाईँको चाहिँ के अरे नेताहरू 17 करोड खर्च गरेको छ अरे, 18 करोड खर्च गरेको छ अरे, त्यो राज्यले बियर गर्यो अरे भनेर भनेको चाहिँ तपाईँ हामीले सुनेका छौँ। अब त्यो रोकिनेछ, त्यो रोकिएको पैसाले अब जनताले सिटामोल पाउनेछन्। त्यस कारणले हामीले त्यो नीति निर्माण गऱ्यौँ, एउटा गऱ्यौँ, धेरै गरेका छौँ सानातिना। अहिले हामी प्रयत्न गरिरहेका छौँ, हाम्रो एकलौटी सरकार पनि छैन, हाम्रा कुराहरू कति ठाउँ लागू हुन्छन् हुँदैनन्, हाम्रा नीति सम्पूर्ण लागू भएको अवस्था होइन, यो यहाँले पनि बुझ्नुहुन्छ, जनताले पनि बुझेको अवस्था छ। तर यो एउटा निर्णयले तपाईँले अहिले जुन उठाउनु भएको सिटामोलको समस्या, जीवनजलको समस्या, ती कुना कन्दारा पहाडमा रहेका मान्छेहरूले पखाला डायरिया भएर मर्न नपर्ने अवस्था अब भोलिका दिनमा यो आउँदछ।
जस्तो अब तपाईँहरूले भन्नुभयो वैकल्पिक एउटा राजनीतिक धार समाजवादतर्फ उन्मुख हुने गरी, किनभने यो समाजवाद भन्ने शब्दलाई यसरी चाहिँ तपाईँको दुरुपयोग भन्ने या सदुपयोग भन्ने या बहुप्रयोग भन्ने नेपाली काङ्ग्रेसले पनि प्रयोग गर्ने, अहिलेको हाम्रो चाहिँ डबल माओवादी र एमालेवाला नेकपाले पनि प्रयोग गर्ने, अब तपाईँहरूको त पार्टीको नाम नै समाजवादी भइहाल्यो। अनि यो समाजवाद भन्ने एउटा अमूर्त शब्दावलीमाथि तपाईँहरू सबैले अपनत्व लिँदै गर्दा जनताको समुन्नतिको बाटो त कहाँ कता हो कता हो। अब तपाईँहरूले चाहिँ यस पछाडिको तपाईँहरूको के सडक आन्दोलन, अब तपाईँहरू यो तपाईँहरूले जुन जुन माग अगाडि सार्नु भएको छ, संविधान संशोधनका विषय, जातीय पहिचानसहितको सङ्घीयताको विषय, यी विषयहरूको प्राप्तिका निम्ति अब तपाईँहरूको मोडल के हुन्छ? एक थरी नेता सरकारमा बस्ने, अर्को थरी नेता सरकारलाई गाली गरिरहने हो या एउटै खालको एजेन्डा बनाएर या केही गरेर जानुहुन्छ?
नेपाली जनताले कस्तो छ भन्नु छ भने नेपाली जनताको मानसिकता अहिले कस्तो भइसकेको छ भने नि, सत्तामा जानुको अर्थ आँखा चिम्लेर गलत कामको पनि समर्थन गर्नु, राम्रा कामको पनि समर्थन गर्नु होइन भन्ने हाम्रो मान्यता हो।
जनता त जहिले पनि सत्ताको विरोधी हुन्छन् नि।
सरकारमा बस्दै गर्दा चाहे भोलि हाम्रो चाहिँ अध्यक्षज्यूले गल्ती गर्नुभयो भने पनि त्यसको विरोध गर्ने अधिकार मेरो छ, जनताको छ। म सङ्घीय समाजवादी पार्टीको एउटा चाहिँ के अरे आधिकारिक मान्छे हुँ। भोलि मेरा अध्यक्षले पनि तपाईँको चाहिँ देशका विरुद्ध, जनताका विरुद्ध काम गर्नु भने मैले त्यसको विरोध गर्दछु। हाम्रो मान्यता त्यो हो। यो न कि के अरे चाहिँ तपाईँको चाहिँ नेकपा जस्तो चाहिँ के अरे तपाईँको अरिङ्गाल जस्तो खनियौ, तपाईँको चाहिँ के अरे फौजी जस्तो लाग, हाम्रो पार्टीमा त्यो छैन। भिन्नता त्यहाँनिर छ। तपाईँहरू त्यसरी हेर्नुहोस्, गलत र सहीको जबसम्म जनताले छुट्याउन्न अथवा त्यो पार्टीमा रहेका नेता कार्यकर्ताले छुट्याउन्न तबसम्म मुलुक अगाडि जाँदै जाँदैन। हामी खबरदारी गर्छौँ, बाहिर बसेर राम्रा कामको समर्थन गर्छौँ, नराम्रा कामको खबरदारी गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जहाँसम्म समाजवादको कुरा गर्नुहुन्छ, अब नेपाली काङ्ग्रेसको समाजवादको कुरा त त्यो त डेट एक्सपायर भइसक्यो। तपाईँको चाहिँ के अरे नेपाली काङ्ग्रेसले समाजवादको कुरा गरेर तपाईँको चाहिँ कुरा गर्दै गर्दै जाँदाखेरि तपाईँको चाहिँ के अरे अघि मैले भने 51-52 सालमा रहेका तपाईँका चाहिँ के अरे चलिरहेका बाँसबारी छाला जुत्ता कारखानाको कुरा गर्नुहोस्, तपाईँको चाहिँ के अरे थुप्रै कारखानाहरू कौडीको भाउमा बेचेर
तर आर्थिक उदारीकरणका नाममा देशको अर्थतन्त्र यति चलायमान र यति बलियो बनाए त नेपाली काङ्ग्रेसले नै हो नि।
तहस होइन।
फेरि
अब यसलाई तपाईँले कसरी हाम्रो जस्तो देशमा अमेरिकामा रहिरहेको आर्थिक उदारवाद नेपालमा फिट हुन्थ्यो कि हुन्थेन? त्यो ती संस्थाहरू बचे कि बचेनन् त? उहाँले निजीकरण गर्दै गर्दा ती संस्थाहरू बेच्दै गर्दाखेरि ती तपाईँको हेटौडा के अरे चाहिँ कपडा उद्योग बच्यो कि बचेन? त्यहाँनिर कति मान्छेले रोजगारी पाए? प्रश्न त्यो हो। तपाईँको बाँसघारी छाला जुत्ता कारखाना उहाँले निजीकरण गर्नुभयो, त्यहाँनिर त्यहाँ काम गरिरहेका मान्छेले रोजगारी पाए कि पाएनन्? आज तपाईँ हामी भनिरहेको छौँ दिनमा चाहिँ बक्सामा लास आइरहेको छ भनेर, ती मान्छे नेपालमा रोजगारी पाएको भए यहाँ नेपालमा आफ्ना परिवारसँग आफ्ना छोराछोरीसँग बसेर विदेशभन्दा 10,000 कम पाएको भए पनि उनीहरू यहाँ नेपालमा बस्दथे। यहीँ खुसी राजी खुसीसँग हँसिलो अनुहार बनाएर नेपालीहरू त्यसै पनि थोरै उसमा पनि चाहिँ के अरे खुसीमा पनि उनीहरू हाँस्न बाँच्न सक्दछन् भने यहीँ त्यो चिज प्राप्त गर्न सकेको भए आज तपाईँको चाहिँ के अरे के भन्छ नेपालीहरू त्यसरी जान्थेनन् होला। आज तपाईँको विकल्प नभएर हो नि। त्यही वैदेशिक रोजगारको जहाँसम्म अहिले भर्खर तपाईँले कुरा उठाउनु भयो, यहाँ पनि तपाईँको चाहिँ एउटा मन्त्री आएर एउटा निर्णय गरेको छ, अर्को मन्त्री आएर अर्को निर्णय गरेको छ। अहिले भर्खर तपाईँ मलेसियाको कुरा गर्नुहुन्छ, तपाईँको चाहिँ के अरे चाहिँ कैयन मान्छेहरू चाहिँ पक्राउ परेर थुनिएका छन्, कसैले चाहिँ भेन्डर चलाएको छ, कसैले भेन्डर चेन्ज गर्ने भनेको छ, तपाईँको चाहिँ त्यहाँनिर तपाईँको सिन्डिकेट भएको छ, तपाईँको चाहिँ यस्तै कुरा गर्नुहुन्छ भने यी बसका कुराहरू गर्नुहोस्, यातायातका कुरा गर्नुहोस्, होइन? सरकारले गरेन बाबा, यो गर्नु पर्थ्यो। अहिलेको दुई तिहाईको सरकार यसले चाहेको भए गर्न सक्दथ्यो, गर्दछ भनेर हामी पनि त्यहाँनिर गएका हौँ। दुई तिहाईको सरकार छ, अब यो सही ट्र्याकमा हिँडेर चाहिँ तपाईँको यो आर्थिक समन्वयतर्फ नेपाल जान्छ भनेर हामी पनि त्यहाँनिर साथमा गएका हौँ र अहिले पनि प्रयत्न हाम्रो त्यही हो। तर सरकार अहिले पनि के छ भन्दाखेरि यो हाम्रो नेपालको सरकारको पद्धति यहाँलाई पनि चाहिँ अवगत छ, सारा जनताहरूलाई अवगत के छ भने कार्यकारी चाहिँ यहाँको प्रधानमन्त्री रहन्छ, जो चाहिँ तपाईँको चाहिँ अब अहिले त के छ भन्दाखेरि तपाईँको 2 वर्षसम्म त तपाईँको अविश्वासको प्रस्ताव पनि ल्याउन पाइन्न होला। भलै चाहिँ हिजोको अभ्यासहरूले गर्दाखेरि सरकार अस्थिर भयो भनेर हामीले त्यो व्यवस्था कायम गऱ्यौँ, तर त्यसले पनि तपाईँको चाहिँ अहिले के भयो त भन्दाखेरि सरकारलाई उन्माद चाहिँ तपाईँको चाहिँ प्राप्त गर्यो जस्तो अवस्था चाहिँ जनताले महसुस गरिरहेको अवस्था छ।
तपाईँहरू आफूले सरकार छोड्दै गर्दा पनि यो सरकार ढल्ने होइन, बरु बसिरहँ केही समय यसो अलिअलि चाहिँ कार्यकर्ता भरण पोषण गर्नका निम्ति, नियुक्तिहरू दिनका निम्ति, अलिकति स्रोत साधनमाथि चाहिँ अलिकति चलखेल गर्नका निम्ति सजिलै हुन्छ भनेर बसिरहनु भयो होला सरकारमा।
होइन, हामी बिल्कुलै त्यो होइन। यहाँलाई उदाहरण म के बताउँछु भने हामी सरकार परजीवी हुँदै होइनौँ क्या। सरकार परजीवी को छन् त्यो जनताले छुट्याउँदछ। तपाईँको सरकार परजीवी तपाईँको चाहिँ काङ्ग्रेसका पालामा कम्युनिस्ट मिसिएर सरकार बनाएको छ, कम्युनिस्टका पालामा काङ्ग्रेस मिसिएर सरकार बनाएको छ, माओवादीका पालामा तपाईँको चाहिँ के अरे एमाले मिसिएर सरकार बनाएको हिजोकै इतिहास छन्। तर हामी तपाईँको चाहिँ के अरे हाम्रो इतिहास तपाईँले हेर्न सक्नुहुन्छ। हामी अघिल्लो सरकारमा कैयन पटक 7वटा उप प्रधानमन्त्री भएका थिए, त्यो बेला 8वटा उप प्रधानमन्त्री हुन्थेनन् होला र 1 नम्बर उप प्रधानमन्त्री हुन्थ्यो होला यदि हाम्रो अध्यक्षज्यू चाहिँ सरकारमा जान चाहनुभएको भए। जतिखेर पनि हामी गएनौँ बाबा, हामी गएन।
मान्छे पात्र त उही त थिए त्यो बेलामा पनि।
हामी किन त्यो बेलामा गएनौँ भन्दाखेरि त्यो बेलामा सरकारले हाम्रा मागहरू सम्बोधन गर्दैन भन्ने कुरामा हामी विश्वस्त थियौँ। हामी 43 दिन तपाईँको चाहिँ के अरे तपाईँको त्यहाँ खुला मञ्चमा चाहिँ हामी रिले अनसन गरेर बस्यौँ। त्यो बेलामा हाम्रा के अरे चाहिँ श्रद्धेय अध्यक्ष उपेन्द्र यादव कैयन पटक आफू आएर चाहिँ तपाईँको त्यहाँ खुला मञ्चमा आएर चाहिँ के अरे अनसन बस्नुभएको अवस्था छ। हामी कैयन पटक बस्यौँ, त्यो सरकार ध्यान आकृष्ट गराएर बस्यौँ। त उप प्रधानमन्त्री बन्नु थियो भने भोगै आएर तपाईँको रिले अनसन किन बस्नु पर्दै थियो चाहिँ के अरे उपेन्द्र यादवलाई? पर्थेन। त्यो अवधि हामीले अगाडि बिताएछौँ, त्यो हाम्रो उदाहरण हो।
अब के गर्नु, अब हामी के
कसैले परजीवी भन्नुहुन्छ भने, परजीवी तपाईँले भन्नुहुन्छ भने अहिलेको डबल नेकपालाई भन्ने हो परजीवी। त्यसका इतिहास छन्, प्रमाण छन् कि काङ्ग्रेसलाई नै भन्नुपर्दछ
भनेको अब के गर्ने? अब समाजवादी पार्टीले अब के गर्छ?
हो।
सडकमा जान्छ कि केही समय पर्खर हेरेको अवस्थामा छ कि?
हामी अहिले निरन्तर छलफलमा छौँ। अस्ति भर्खरै हाम्रो चाहिँ पार्टी एकीकरण भइसके पछाडि हाम्रा श्रद्धेय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उहाँले भनिसक्नु भएको छ, तपाईँहरूले जुन तपाईँले चाहिँ के अरे कमिटमेन्ट गर्नुभएको छ त्यसलाई चाँडोभन्दा चाँडो गरी पुरा गर्नुहोस्। र प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने हामी तपाईँहरूका मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्दछौँ, तपाईँहरू मलाई अलिक केही समय दिनुहोस् भन्नुभएको छ। हामी त्यो पर्खाइमा छौँ। यदि जुन दिन हुन्छ नि। अब ल म अब उहाँले त्यो त थाहा हुन्छ नि तपाईँको चाहिँ के अरे अब उहाँले गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरो त त्यो आफसे भोलि चाहिँ तपाईँ बाहिर देखिने चिज हो
तर उहाँको कुरा सुनाइ र गराई अनुसार उहाँको भनाइ बेला बेलामा उहाँले जसरी वक्तव्यबाजी गर्नुहुन्छ प्रधानमन्त्रीले, उहाँ संविधान संशोधनको नाम सुन्न पनि चाहनुहुन्न।
होइन? त्यो
उहाँले जहिले भन्नु गर्ने हुन्छ, हामी संविधान कसैले संशोधन गर भनेर गर्ने होइन, आवश्यकता र औचित्यका आधारमा गर्छौँ भनेर भन्नुभएको छ।
होइन, उहाँले
आवश्यकता र औचित्य तपाईँहरूले महसुस गराउनै सक्नु भएको छैन अहिलेसम्म।
सामान्य प्रधानमन्त्रीज्यू चाहिँ के हुन्छ भने उहाँ चाहिँ एकदमै विद्वत मान्छे, एकदमै चाहिँ तपाईँको चाहिँ कुरा गर्न एकदमै सिपालु गरी कुरा गर्नुहुन्छ। तर कुरा के हुन्छ भने मान्छेले समयले मान्छेलाई चाहिँ डोर्याउँछ, समयले मान्छेलाई ठाउँमा पुर्याउँदछ। त्यसको उदाहरण के हो भने अहिलेको वर्तमान प्रधानमन्त्री नै हो। त्यो कहाँनिर भन्नुहुन्छ भने कुनै जमानामा गणतन्त्रको कुरा चलिराख्दाखेरि उहाँ के भन्दै हुनुहुन्थ्यो भने बैलगाडा चढेर कहाँ अमेरिका पुगिएला र भन्दै हुनुहुन्थ्यो। स्वाभाविक छ, पुगिन्थेन पनि। तर समयले आज त्यही गणतन्त्रको दुई तिहाईको प्रधानमन्त्री भएर चाहिँ हाम्रा अहिलेका प्रधानमन्त्री बसिराख्नु भयो। त्यो समयले लिएर आउँदछ उद्धवजी, समयले लिएर आउँदछ। समय केही त अब धैर्य धारण पनि गर्नुपर्ने अवस्था हुन्छ। सधैँभरि मैले अघि नै भने अब सडकमा गइसके पछाडि त्यसको परिणाम के आउँदछ तपाईँको चाहिँ अहिले करिब करिब हामीले 50 सालदेखिको कुरा गर्नुहुन्छ, 20 वर्ष जति करिब करिब हामीले 15-20 वर्षको अवधि हामीले चाहिँ सडकमै बितायौँ, चाहे हाम्रो पार्टीले होस्, चाहे माओवादीले होस्, चाहे कुनै
युवाहरूलाई सडकमा लानुभयो, पछि सत्तामा जानुभयो, युवाहरूलाई अलपत्र पारिदिनु भयो, युवाहरू चाहिँ खाडी गए, कता गए।
त्यो गएकै अवस्था हो, गएकै अवस्था हो, त्यसलाई नकार्न सकिन्न। त्यो राजनीतिक पार्टीहरूले हुन त के हो भने कुनै पनि देशमा त्यसले केही प्राप्त भएन भन्न पनि मिलेन, प्राप्त भयो हो होइन।
राजनीतिक अधिकार मात्र नै प्राप्त भयो, हामीले राजनीतिक अधिकार बाहेक केही पनि प्राप्त भयो।
पहिलो चिज त तपाईँले राजनीतिक अधिकार प्राप्त गर्ने नै हो। जनताले जबसम्म राजनीतिक अधिकार प्राप्त गर्दैनन् तबसम्म चाहिँ कि त तपाईँको साउदी अरब तेल आउने मुलुक हुनु पर्यो, त्यहाँ चाहिँ तपाईँ अधिकार चाहिएन र तपाईँ सरकारले नै भात खान दिने, बस्न दिने, सबै उ गर्ने, त अधिकार चाहिँ त बोल्न पाउँदैन कि त त्यस्तो जनता हुनु पर्यो। हामी नेपाली जनता स्वतन्त्रता चाहने स्वतन्त्र प्रिय जनता हौँ होइन। राणा शासनका बेलामा त्यस्तो बेला जब मान्छेले ठ्याकठ्याक्कै काट्दथ्यो त्यो बेलामा पनि 4 जना शहीदहरू चाहिँ त्यसका विरुद्ध बोलेर चाहिँ त्यो नेपालीहरूको स्वभाव हो। त्यस कारणले त्यो सहन सक्दैन। त्यो राजनीतिक अधिकार चाहिन्थ्यो, त्यसमा दुई मतै छैन, चाहे हामी त्यो प्राप्त गरिसक्यौँ
तर हो, अब राजनीतिक अधिकार प्राप्त भइसक्यो, संविधान आइसक्यो, अब चाहिँ समृद्धिका मुद्दामा जाउँ न, चाहिँ जात चाहिँ पहिचान यी विषय छोड्नुभन्दा अब चाहिँ कसरी उद्यमशीलता प्रवर्धन गर्ने, कसरी रोजगारी वृद्धि गर्ने, कसरी कर वृद्धि गर्ने, कसरी आन्तरिक पुँजी वृद्धि गर्ने, यसरी जाँदा ठिक हुने होइन र?
हो एकदम होइन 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 एकदम हो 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 तपाईँले भनेको एकदमै हामी त्यो आर्थिक समृद्धिमा जाँदै गर्दा पनि त मैले के भने भने असन्तुष्टि सहित तपाईँ आर्थिक समृद्धिमा पुग्नु छ कि पुग्नुहुन्न, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले के हो भन्दाखेरि हामीले 10+1 यदि गर्दै जाँदा अहिले पनि तपाईँलाई करिब करिब तपाईँको चाहिँ प्रदेश सभा सदस्यहरू करिब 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 500 का हाराहारी छन्, 500 का हाराहारी या 500 अलिकति बढी छन् भने हामी त्यही 500 सभासदलाई तपाईँको चाहिँ 50 जना पर्ला 11 बनाउँदा। यहाँ नधान्ने भनेको त आउँछ के भनेर भन्दाखेरि तपाईँको के अरे चाहिँ व्यवस्था त यही नै हो, यसलाई यत्तिकै त रहन सक्दैन। हेर्नुहोस्, उसलाई प्रदेशलाई दिनुपर्ने अधिकार त सबै दिनुपर्दछ। अहिले जुन केन्द्रले अधिकारहरू नदिकन राखेको अवस्था छ, म चाहिँ गार्जेन हुँ, म ठुलो मान्छे हुँ, तिमीहरू अहिले केटाकेटी नै छौ, तिमीहरू गर्न जान्दैनौ भन्ने खालको जुन छ नि त्यो प्रवृत्ति त हटाउनै पर्दछ केन्द्रले। हेर्नुहोस्, त्यो प्रवृत्ति यो चाहिँ के अरे मपाई प्रवृत्ति गर्नै हुन्न, यो चाहिँ दिने प्रवृत्ति क्या, यो तपाईँको अधिकार हो भनेर चाहिँ के अरे शासकहरूले बुझ्न पर्दछ। यो मेरो अधिकार, जनताको अधिकार के हो? होइन जनतालाई माया गरेर दिने, मैले यसलाई दिएँ अलिकति भन्ने होइन कि यो जनताको अधिकारको यसले पाउनु पर्दछ, यसको सुनिश्चितता हुनु पर्दछ। त्यो चाहिँ तपाईँ जुन भन्छ नि धान्ने नधान्ने भन्ने कुरा त हामीले देखेको अहिले त्यही सभासदको कुरा न होला, त्योभन्दा बढी त कुरा केही होइन नि।
अब हामी एकदम अन्तिममा छौँ, छोटकरीमा 30 सेकेन्डमा तपाईँले भनिदिनुहोस्, अब तपाईँहरू के गर्नुहुन्छ, नेक्स्ट स्टेप के हो तपाईँहरूको?
हजुर, होइन, हामी एकदमै तपाईँको चाहिँ के अरे सरकारसँग प्रधानमन्त्रीजीसँग हाम्रो कुरा भइराखेको छ। उहाँले चाहिँ एकदम चाँडोभन्दा चाँडो तपाईँहरूका मागहरू हामी सम्बोधन गर्छौँ भनेर भनिराख्नु भएको छ। यदि उहाँहरूले त्यो माग सम्बोधन अब गर्नुहुन्न भन्ने जुन दिन हामीलाई लाग्दछ त्यो हाम्रा प्रक्रियाहरू त केही न केही त हुँदछन् होइन। हामी लिखित रूपमा अस्ति मौखिक रूपमा अल्टिमेटमको कुरा गरिसकेका छौँ, अब हामी त्यस पछाडि चाहिँ लिखित रूपमा अल्टिमेटम दिन्छौँ। यदि लिखित रूपमा अल्टिमेटम दिँदा पनि उहाँहरूले चाहिँ हाम्रा माग सम्बोधन गर्नु भएन भने हामी सरकारबाट फर्कन्छौँ र हामी के अरे जनता सामु जान्छौँ। जनता सामु जानुको अर्थ सडक अवरुद्ध गर्नु, ढुङ्गामुढा गर्न जाने होइन। हामी जनतासँग गएर हाम्रा कुराहरू, हाम्रा एजेन्डाहरू राख्दछौँ। यो चाहिँ सरकारले यसो गरेन, यी यी कुरा अहिले मैले हाम्रो पार्टी सरकारमा रहँदै गर्दा पनि मैले थुप्रै कुराहरू यहाँलाई भने, त्यो त्यति कुराहरू अरू पार्टीका चाहिँ के अरे केन्द्रीय सदस्यहरूले भन्न सक्दै सक्दैन, अर्को कुरो हो। तर हामी भन्छौँ र जनता सामु जान्छौँ र हाम्रा जुन कुराहरू छ, मैले अघि नै के भने भने तपाईँको चाहिँ आर्थिक समुन्नतिका लागि चाहिँ समाजवाद र तपाईँको चाहिँ के अरे सामाजिक विभेदका लागि सङ्घीयता, हाम्रो मूल नारा यो दुईटा चिज हो। यो दुईटा चिजलाई चाहिँ तपाईँको चाहिँ अगाडि लिएर जाने हाम्रो जनतासँग गएर यी चिजहरू अहिले सबै जनताले बुझिसकेको अवस्था छैन। अघि नै तपाईँले समाजवादको कुरा गरिसक्नु भएको छ। समाजवाद भन्दाखेरि काङ्ग्रेसको समाजवाद खोइ, कम्युनिस्टको समाजवाद खोइ, कसको समाजवाद खोइ, होइन? यो मान्छेहरू जनताहरूले त्यो भुलभुलैयामा छँदैछन्। हामीले यो प्रश्न पार्न अहिले बाँकी छ, हामी त्यो कुरामा लागि पनि रहेका छौँ अहिले पनि।
हुन्छ प्रेमनारायण थापाजी, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले चाहिँ के अरे हाम्रा पार्टीका केही धारणाहरू चाहिँ के अरे जनता समक्ष र यो यत्रो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद उद्धवजी।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले समाजवादी पार्टीका नेता प्रेमनारायण थापासँग समाजवादी पार्टीले पछिल्लो समय अवलम्बन गरेका एजेन्डा र देशको अहिलेको वर्तमान राजनीतिक गतिविधिहरू र सत्तामा रहिरहेको समाजवादी पार्टीले संविधान संशोधन र आफ्ना अरू मागहरूलाई स्थापित गर्नका निम्ति अब कसरी राजनीतिक क्रियाकलाप अगाडि बढाउँछ भनेर संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।